हामी यो अहिले आँखाको एक प्रकारको रोगको बारेमा कुरा गर्न गइरहेका छौँ, जसलाई रेटिनाइटिस पिगमेन्टोसा आरपी भनेर भनिन्छ होइन। यो भनेको आँखाको चाहिँ जुन दृष्टि पर्दा हुन्छ हो त्यसको रोग हो, जसको अहिलेसम्म संसारमा कुनै पनि उपचार छैन। र यो रोगलाई सुरुको अवस्था इनिसियल स्टेजमा अकुपंचर गर्ने हो भनेदेखि यसलाई अरू खराब हुनबाट जोगाउन सकिन्छ र बिरामीलाई जुन चाहिँ भिजन छ, भिजन चाहिँ बढाउने अथवा यथास्थितिमा राख्न सक्ने चाहिँ अकुपङ्चरले गराउँछ होइन, जुन चाहिँ अरू उपचारबाट खास सम्भव छैन। र आज हामी यही रोगबाट पीडित एकजना बिरामी हुनुहुन्छ, जो लामो समयदेखि अकुपंचर गराउनु भएको छ र उहाँको कुरा सुनौँ है त। हस्।
मेरो चाहिँ आँखाको रेटिनामा यो थोरै समस्या भएको कारणले गर्दा चाहिँ मैले अकुपंचर गरिरहेको छु। अकुपङ्चरले चाहिँ अहिले जुन किसिमको पहिला मेरो भिजन थियो त्यसलाई चाहिँ एज युजल राख्नलाई धेरै नै सहयोग गरेको छ। सायद मैले अकुपंचर नगरेको भए आज मेरो भिजन निकै नै लो हुने र दृष्टि बन्द हुने अवस्थामा पुग्न सक्ने मैले अनुमान गरेका थिएँ। त्यसले गर्दा यो चाहिँ धेरैजसो आँखाको बिरामी, मुख्य गरी रेटिनासँग सम्बन्धित बिरामीहरूले सम्पर्क गरेर आफ्नो उपचारलाई चाहिँ निरन्तरता दिन र कोही अन्यलमै हुनुहुन्छ भने पनि सम्पर्क गरेर आफ्नो उपचार अगाडि बढाउन म यहाँहरू सबैलाई अनुरोध गर्दछु। यसले चाहिँ हाम्रो मुख्यतः भएको भिजनलाई, दृष्टिलाई जोगाउन निकै सहयोग पुग्ने मैले अनुभव गरेको छु।